यसकारण हामी बस्ने नै छैनौँ। शत्रुले चुप लागेर बस भन्यो कतिजनालाई, तपाईँ शत्रुपट्टिको हो। शत्रुले के भन्यो? चुप लाग बस, ननाच, तेरो ठाउँ छोडेर नआइज, नहल्ली भन्यो। अनि तपाईँ शत्रुको कुरा सुन्नुभयो। कतिजनाले सुने नि हजुर? तिमीहरूको बाउ त ढटुवा हो भन्नुभएको छ प्रभुले। तिमीहरूको बाउ त झुट बोल्छ भन्नुभएको छ। त्यो चाहिँ पहिल्यैदेखि हत्यारा हो, त्यसमा सत्य छैन, त्यसले जे पनि बोल्छ ढाँट्छ। किनभने शत्रुलाई थाहा छ जब क्रिस्चियनहरू नाच्छ तब परमेश्वरको ठुलो छुटकारा उनीहरूको जीवनमा आउँछ। शत्रुले भनेको चाहिँ नि कहिले पनि गर्नु हुँदैन। त्यसले भनेको चाहिँ तपाईँले टेर्नुभयो भने तपाईँको जीवनमा छुटकारा आउँदै आउँदैन। किनभने त्यसले तपाईँलाई के भन्छ? चुप लाग। त्यसले किन चुप लाग भन्छ? किनभने तपाईँले छुटकारा पाउनु आँटेको हुन्छ नि त। त्यसले बस भन्छ, किन? किनभने तपाईँ उठ्नुभयो भने त्यसको काम सकियो, त्यसको काम खलास भयो। तर कतिजनाले चाहिँ त्यसकै कुरा सुन्नुहुन्छ, परम्पराको रूपमा सुन्नुहुन्छ, दस्तुरको रूपमा, यहाँ बाँधेको टाईको कारणले सुन्नुहुन्छ। टाई लगाएर त नाच्नु हुँदैन त। कतिजनालाई फेरि चर्चमा लिडर बनाइदिएको छ, लिडर भएर पनि नाच्छ, लिडर भएर त नाच्नु हुँदैन त हजुर। दाउदलाई पनि त उसको बुढीले त्यसै भनेको थियो, मिक्कलले, इजरायलको राजा भएर नाच्छ त्यस्तो नाङ्गै हुन्जेल गरी, इजरायलको राजा त नाच्नु हुँदैन त। बाइबलले भन्छ मिक्कल चाहिँ जुन दिनदेखि उसले त्यो भन्यो त्यस दिनदेखि मिक्कल बाँझी नै भयो। नमरुन्जेलसम्म मिक्कलको सन्तान जन्मिएन। ननाच्ने मण्डली चाहिँ बाँझो रहन्छ। ननाच्ने मण्डली, प्रशंसा आराधनामा नडुब्ने मण्डली चाहिँ सुखाइ बस्छ। भजन सङ्ग्रह 137, भजन सङ्ग्रह 137। यो भजन लेख्ने व्यक्ति सायद अब मलाई थाहा छैन, यहाँ लेखिएको छैन, तर यो व्यक्ति जसले यो भजन लेख्यो, यो व्यक्ति चाहिँ इजरायलीहरू बन्धुवाईमा लगेको समयमा त्यो अवधि, त्यो यात्रामा यो मान्छे पनि थियो। यो व्यक्ति यो यात्रामा सामेल भएको थियो त्यो समयमा। एजरा हुनसक्छ, नेहेमिया, एजिकियल, दानियल पनि त्यति बेला बन्दी बनाएर लगिएको हो, वा यरुबाबेल। यो पाँचजनामा एकजना चाहिँ हुनसक्छ, तर मलाई लाग्छ एजरा हुनुपर्ने, किनभने एजरा चाहिँ लेखक थियो। यो पाँचजनामा एजरा चाहिँ लेखक थियो। अनि त्यसले गर्दा एजराले लेखेको भजन हो यो। इजरायलीहरू चाहिँ नि संसारभरि त्यस बेला के को लागि प्रख्यात थियो भने नि गाउनु र नाच्नुको निम्ति प्रख्यात थियो। हालेलुया, हालेलुया। हाम्रो साधुजीले जहिले पनि भन्नुहुन्छ, नेपाली जाति चाहिँ गाउनु र नाच्नुको लागि भयङ्कर फेमस छ। हजुर, नेपाली जाति चाहिँ नाच्नु उठेपछि कम्बर भच्चाएरै छोड्छ। त्यस्तै इजरायली जाति पनि संसारभरि फेमस थियो। उनीहरूको डान्स र उनीहरूको सङ, उनीहरूको नाच र उनीहरूको गान चाहिँ नि संसारभरि। हामी नेपाली जाति जस्तै थियो रहेछ बिचराहरू। हामी नेपाली जातिलाई पनि नाच्नुको निम्ति धेर थोर कुरा चाहिँदैन। यो स्मोक, माथिको लाइट, बत्ती, तमाक्रा झमक्रा यहाँ पश्चिमी देशले बनाएको। हाम्रो गाउँतिर त्यस्तो केही पनि चाहिँदैन थियो हाम्रो जातिलाई। हेर्नुहोस् है, पात यसो भचाएर नि पी पी गर्ने बजारमा पनि नाच्ने जाति हो हामी। हजुर, घरमा टिन छ भने टिनको च्याप्ला ठट्टाउँदै छोड्दे चमारे छोड्दे चमारे भन्दै आँगनमा नाच्ने जाति हामी हो। हो कि होइन? हो। नाच्नु अनि गाउनुको लागि चाहिँ हाम्रो जातिलाई के निउपाउ कनिका बुकाउ हुन्थ्यो, बहना मात्रै चाहिने। अनि त्यो बहना पाइसकेपछि त हाम्रो जातिलाई नाच्नु कसैले रोक्नु सक्दैन। हाम्रो जातिलाई कसैले रोक्नु सक्दैन। झन् त्यही माथि एनर्जाइजर हुनुपर्छ, एनर्जी ड्रिङ्क। यहाँ तपाईँहरूले एनर्जी ड्रिङ्क खानुहुन्छ नि अमेरिकामा? उताको हाम्रो एनर्जी ड्रिङ्क धन्न यहाँकोहरूले चाहिँ चाल पाएन रहेछ। त्यो चाहिँ सिक्रेट रेसिपी, त्यो चाहिँ चाल पनि नपाओस्। हाम्रोतिर उता एनर्जी ड्रिङ्क खायो भने जस्तै हुनै नसक्ने काम पनि हाम्रो जातिले गरिदिन्छ। यहाँ चाहिँ त्यो एनर्जी ड्रिङ्क खाएको भए अस्ति गएर जो बाइडेनलाई कतिपल्ट घुसी हिर्काइसक्ने, तर यहाँ पाउँदैन रहेछ। हाम्रोमा चाहिँ एनर्जी ड्रिङ्क पाउँछ, त्यो अर्कै पाउँछ, यहाँको जस्तो होइन। त्यो खाएपछि राम्रै मान्छे के हुन्छ हुन्छ, यति साह्रो शक्ति पाउँछ। त्यो पाए त राम्रो हुन्थ्यो है पास्टर बाबुहरू, त्यो एनर्जी ड्रिङ्क यहाँ पनि पाए त हजुर पुरानो बल ताकत फर्केर आउँथ्यो होला। हजुर त्यो एनर्जी ड्रिङ्क खाएर फुटबल खेल्नु गएको याद छैन तपाईँहरूलाई? हजुर त्यो एनर्जी ड्रिङ्क खाएर काठ बोकेको याद छैन? हजुर घर ढलाइ हुन्थ्यो, घर ढलाइ हुँदाखेरि एकछिन बिहान फर्स्ट घामको ढलाइ लगाइसकेपछि चाहिँ एनर्जी ड्रिङ्क पाउँथ्यो। त्यो खाइसकेपछि घर ढलाइ कहिले सक्थ्यो थाहै छैन। हामी गाउँमा फुटबल हेर्नु जान्थ्यौँ, गाउँमा हाफ टाइमसम्मको चाहिँ फुटबल मजा आउँथेन। त्यसपछि त्यो इन्टरभलमा चाहिँ खेल्नेहरूले एनर्जी ड्रिङ्क पाउँथ्यो। हजुर त्यसलाई चाहिँ भाती जाँड भन्थ्यो, वा त छानेको भन्थ्यो। त्यो हाफ टाइममा चाहिँ खेल्नेहरूले भाती जाँड र छानेको पाएपछि फुटबल त त्यसपछि पो हेर्नु मजा आउँथ्यो त। आमामामामामा हजुर त्यत्तिको फुटबल त त्यत्तिको रमाइलो फुटबल अहिलेसम्म वर्ल्ड कप पनि भएको छैन। म त वर्ल्ड कप पनि हेर्नु मन पर्दैन त्यो फुटबलको अगाडि। हजुर त्यो कानुन पनि हुँदैन थियो, रुल पनि हुँदैन थियो। फर्स्टमै रेफ्रीले खाइरहेको हुन्थ्यो धुलाई, रेफ्री आउट। त्यसपछि कस्तो फुटबल हुन्थ्यो होला भन्नुहोस् त? हजुर कपको फेद चाहिँ एउटाकोमा पुग्थ्यो, टुप्पो चाहिँ अर्कोकोमा घरमा पुगिरहेको हुन्थ्यो। एनर्जी ड्रिङ्क त्यो खाएपछि त झन् हाम्रो डान्स त आमामामा। अनि दिदीबहिनीहरूलाई चाहिँ साह्रै रिस उठेर आउँथ्यो, किन भोलि बिहान आँगन लिप्नु पर्थ्यो। आँगन लिप्नु पर्छ त। हिजो राति त्यो डान्स गर्नेहरू त कहाँ गएछ नि हजुर, किनभने आँगन यति साह्रो रमाइलो बनाइदिएको हुन्थ्यो। हाम्रो जाति नि नाच्ने अनि गाउने कुरामा भयङ्कर नामी जाति हो। हालेलुया। इजरायलीहरू पनि त्यस्तै थियो, तिनीहरूको त्यो हल्ला चाहिँ नि संसारभरि फैलिएको थियो। अनि मिश्रमा उनीहरूलाई पुर्याएछ, मिश्र देशमा उनीहरूलाई पुर्याएर चाहिँ त्यहाँ पुग्ने बित्तिकै बेबिलोनको नदीको किनारमा बिसाउनु राखेछ तिनीहरूलाई। अनि बिसाउनु राखेछ। अनि बिसाउनु राखेर चाहिँ मिश्रीहरूले के भन्छ, ओइ तिमीहरूको त डान्स त फेमस भन्छ त, तिमीहरूको त गीत त फेमस भन्छ त संसारभरि, लु गीत गा गीत गा, लु नाच नाच। अनि इजरायलीहरूले नाच्नै सकेन अरे, इजरायलीहरूले गाउनै सकेन अरे। बिरानो देशमा परमेश्वर तपाईँको गीत हामीले कसरी गाउने भनेको छ। हेर्नुहोस् है, प्रशंसा चाहिँ नि छुटकारा पाइएको जीवनको प्रतीक हो। It's a sign.
Highest praise is a sign of a life set free by Jesus. येशू ख्रीष्टले स्वतन्त्र तुल्याउनु भएको जीवनको एउटा प्रमाण हो। त्यो मान्छे गति छाडेर प्रशंसा गर्छ। हजुर, गति छाडेर त्यो मान्छेले आराधना गर्छ। आमेन, आमेन। अनि उनीहरूले भन्दैछ, बिरानो देशमा हामीले त्यो बैसको रुखहरूमा हाम्रो बिनाहरू झुन्डाइदियौँ, हाम्रो हार पनि लायरहरू हामीले त्यहाँ झुन्डाइदियौँ। हे परमेश्वर, बिरानो देशमा तपाईँको गीत हामीले कसरी गाउने, हामीले कसरी गाउने प्रभु? किनभने त्यहाँ हामीलाई के बनाएको छ? बन्दी बनाएको छ। म तपाईँलाई भनिदिउँ, सब एउटा इसाईको जीवनमा नि जब त्यो मान्छेले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छ अनि ग्रहण गर्छ, परमेश्वरले तपाईँ अनि मलाई दिनुहुने सबैभन्दा शक्तिशाली हतियार चाहिँ प्रशंसा अनि आराधना हो। आमेन। प्रशंसा अनि आराधना जस्तो शक्तिशाली हतियार एउटा इसाईको जीवनमा कुनै पनि छैन। त्यो प्रशंसा अनि आराधनाको हतियारसँग चाहिँ शत्रु डराउँछ, शत्रु डराउँछ। त्यो प्रशंसा अनि आराधनाको हतियार चाहिँ नि त्यसले तपाईँबाट खोस्नु सक्यो भने चाहिँ नि तपाईँ परास्त भइहाल्यो, परास्त भइहाल्यो। यसकारण जब इजरायलका 12 कुलहरूले जब परमेश्वरलाई सोधे कि परमेश्वर युद्ध गर्नु जाँदाखेरि अगाडि सबैभन्दा अगाडि को जाने, परमेश्वरले भन्नुभयो सबैभन्दा अगाडि चाहिँ यहुदाको कुल जानु। यहुदाको अर्थ चाहिँ हो प्रशंसा। प्रशंसाको कुल चाहिँ जब मण्डलीमा अगाडि जान्छ नि, प्रशंसा चाहिँ तपाईँ मेरो जीवनको सबैभन्दा अघिल्लो पङ्क्तिमा हामीले लगाएका छौँ भने नि मण्डली विजय हुन्छै हुन्छ। तपाईँ मेरो जीवनमा हामी विजयलाई अनुभव गर्छौँ नै गर्छौँ। आमेन, आमेन, आमेन। अनि यो प्रशंसा र आराधनाको हतियारलाई चाहिँ नि शैतानले जहिले पनि खोज्छ। मानिलिनुहोस् तपाईँको घरमा चोर पस्यो, एउटा डाकु पस्यो, वा त मर्डर एउटा हतियार पस्यो, अनि त्यो हतियारकोमा छुरी पनि भिरेको छ, पेस्तोल पनि छ। तपाईँलाई मौका पायो भने सबैभन्दा पहिला छुरी खोज्नुहुन्छ कि पेस्तोल खोज्नुहुन्छ? हजुर, पेस्तोल खोज्नुहुन्छ। किन? पेस्तोल डेन्जरस हो नि त, पेस्तोल डेन्जरस हो। किन? पेस्तोलले टाढोबाट नि दिन्छ नि त डङ्गै। तपाईँलाई नि बन्धनमा लाँदाखेरि जब तपाईँले परमेश्वरको आज्ञाको विरुद्ध काम गर्नुहुन्छ, तपाईँको जीवनमा तपाईँले परमेश्वरले भनेको तपाईँले टेर्नुहुन्न, तब चाहिँ नि शत्रुले तपाईँको जीवनमा सबैभन्दा पहिला चाहिँ तपाईँको पेस्तोल प्रशंसालाई खोसिहाल्छ। अनि पेस्तोल खोसेर उल्टा तपाईँलाई तेर्साइदिन्छ। हिन्दी पिक्चरमा देख्नु भएको छ नि, देख्नु भएको छ त? हिन्दी पिक्चर हेर्नु भएको छ तपाईँले, होइन? नहेरेको जस्तो गर्छ। सबैजनाले मलाई हेरेर हालेलुया जिसस, पिक्चरको कुरा नगर्नु नि हो यो मान्छेले भन्दैछ। ओ कान्छी पिक्चरको कुरा गर्दैछ, हामी त ठिक सेवामा आएन कि क्या हो भन्दैछ। हजुर, पिक्चर हेर्नुहुन्छ? हेर्नु भएको छ? ल ओके। यस्तो पेस्तोल हुन्छ नि, सबभन्दा पहिला कसले खोज्छ? ठ्याक्कै खोसेर गुन्डाले पेस्तोल खोसेको देख्नु भएको छ? यस्तो लाताले यस्तो पेस्तोल देखाइदिन्छ तपाईँलाई। अब बोलो, अब तुम कैसे बचोगी? त्यसपछि त्यस शत्रुले के भन्छ? तुम्हारे बाप को भी मैंने मारा था, आमामा, तुम्हारे माँ को भी मैंने खत्म किया था, आज तुम्हारी बारी। आमामामा। त्यति बेलामा केटा झसङ्गै हुन्छ, अरे मेरो बाउ र आमा मारेर यो पो रहेछ। शत्रुले त त्यो पेस्तोल खोजेर नि तपाईँलाई देखाउँछ, गीत गा त, गीत गा त। त्यसले गर्दा पापमा फसेपछि नि मान्छेले गीत गाउन सक्दैन, मान्छेको मुख चुप हुन्छ, नाच्नु पनि अप्ठ्यारो लागेर आउँछ। म त अप्ठ्यारो लाग्छ हौ, बाँधिएको जीवनबाट प्रशंसा बगी निस्किँदैन, बाँधिएको जीवनबाट आराधना फुटी निस्किँदैन, बाँधिएको जीवन नि खुट्टा चल्दैन, बाँधिएको जीवन नि प्रशंसा गर्दाखेरि रिसाउँछ। ओन्ली 5 मिनट्स, ओके भन्छ। बाँधिएको जीवन नि प्रशंसामा खुसी हुँदैन, तर स्वतन्त्र भएको जीवनहरू प्रशंसा गर्दा रमाउँछ। आमेन। उसलाई कसैले प्रशंसा गर्दा नाचौँ न भन्नु पर्दैन, ऊ अगाडि आएर नाच्नु थालिहाल्छ। कसैले हात उचाल्नुहोस् न भन्नु पर्दैन, ऊ अगाडि आएर हात उचालिहाल्छ। उसलाई कसैले अब गीत गाउँ भन्नु पर्दैन। हाम्रो चर्च नि धेरै बन्धनहरूमा गएको कारणले गर्दा नि पापको बन्धन छ एउटा, रीतिथितिको बन्धन छ, ट्रेडिसनको बन्धन छ, कल्चरको बन्धन छ, हाम्रो संस्कृतिको बन्धन छ, दुष्टताको बन्धन छ। मण्डली यति धेरै बाँधिएको छ कि नाच्नुको लागि नै हामीले क्रिसमस पर्खिनुपर्छ, स्पेसल डान्सको लागि हामीले कन्फरेन्स पर्खिनुपर्छ। कन्फरेन्स छ त एक दुईवटा डान्स हेर्न पाइयो छोराछोरीको, कन्फरेन्स छैन त त्यो डान्स पनि छैन। अनि 365 दिनमा एक दिन चाहिँ यहाँ नाचेपछि 364 दिनमा त छोरीहरू गएर पबमा नाच्ने नै हो नि त अन्त। हजुर, मण्डली चाहिँ नाचको घर हो, मण्डली चाहिँ प्रशंसाको घर हो। आमेन, आमेन। नेपाली जातिलाई संसारले अरू कुरामा चिनोस् कि नचिनोस्, हो हाम्रो जातिलाई वीरताको लागि चिनिन्छ। हाम्रो जाति चाहिँ वीर जाति भनेर संसारले चिन्छ। हाम्रो जातिलाई छुनु मान्छे डराउँछ। नेपाली जाति चाहिँ खुकुरी निकाल्यो भने रगत नलगाइकन त्यो खुकुरीलाई फेरि दापमा हाल्दैन भन्छ। अबदेखि हाम्रो जातिलाई संसारले प्रशंसाको लागि चिनोस्, आराधनाको लागि चिनोस्, परमेश्वरको महिमाको लागि चिनोस्। आमेन, आमेन। परमेश्वरले हाम्रो जातिलाई भन्दा भने this is a worshipping nation. Hallelujah. यो चाहिँ प्रशंसा गर्ने जाति हो। आमेन, हालेलुया, हालेलुया। नाच्ने हो। अब लास्ट एउटा मात्रै मौका होला सायद, कहिले आउँछ त्यो पनि थाहा छैन। त्यसले गर्दा गेट रेडी। अलि छोटो ब्रेक हुन्छ, तपाईँहरू बाहिरतिर गएर खाना खानु नजानुहोस्। परमेश्वरको उपस्थितिमा हामी रमाउनेछौँ। अनि म तपाईँलाई भनिदिउँ, जब मान्छेले प्रशंसा गर्छ नि, जुवार भाँचिन्छ, त्यो मान्छेको नि लाजहरू हट्दै जान्छ, डर हट्दै जान्छ। त्यसले गर्दा त मान्छेले डान्स गर्नु अगाडि यस्तो सेन्थेरेम लाउँछ। एनर्जी ड्रिङ्क खाएपछि के भएको, किन चाहिँ नाचेको भन्दाखेरि नि लाज हटाउँछ, डर हटाउँछ। यसकारण प्रेरित पाउलले के भनेको छ भने दाखमद्यले नमातियो तर पवित्र आत्माले भरपुर हौ। आमेन। रक्सीले नमाथियो तर पवित्र आत्माले भरपुर हौ। मैले धेरैपल्ट प्रचार गरेको छु, रक्सीले मातेको मान्छे र पवित्र आत्माले भरिएको मान्छे यस्तै यस्तै देखिन्छ, दुईजनाको अनुभव एउटै हुन्छ। रक्सीले मातेको मान्छे पनि डराउँदैन। रक्सीले मातेपछि नि अहिले यहाँ बाहिर गएर नि पुलिसको गाडीलाई नि किच्याउँदै गरेको हुन्छ, डर लाग्दैन उसलाई, यति डर लाग्दो आँट आउँछ उसलाई। पवित्र आत्माले भरिएको मान्छे पनि आँटले भरिएको मान्छे हुन्छ। यीशुको लागि साक्षी हुनु, गवाही हुनु अनि आफ्नो ज्यानै दिनु पनि उसलाई केही जस्तो लाग्दैन। मातेको मान्छे नि अरूले के भन्छ भनेर लजाएर बस्दैन। मातेको मान्छे लजाएर बसेको देख्नु भएको छ? आमा दिदी बहिनी पनि खायो भने कम त बोल्छ। मेरो बडी हुनुहुन्थ्यो, कहिले नबोल्ने, सधैँ हुँदाखेरि कहिले बोल्दैन थियो। अनि घरमा बढी बोलेछ, बोल्दैछ जोड जोडले भनेपछि चाहिँ बुझ्नु पर्थ्यो आज बढीले एनर्जी ड्रिङ्क खाएछ। यति जोड जोडले बोल्थ्यो एनर्जी ड्रिङ्क खाएको बेलामा। अरू बेला चाहिँ लजाउने बढी, मान्छे आउँदा बोल्नै नसक्ने। पवित्र आत्माले भरिएको मान्छे पनि लजाउँदैन। आमेन। नाच्नु लजाउँदैन, आराधना गर्नु लजाउँदैन, हात उचाल्नु लजाउँदैन, प्रशंसा गर्नु लजाउँदैन। अनि तपाईँहरू किन पछाडि बस्नु भएको अन्त? तपाईँलाई अगाडि ल्याउनु पर्ने रहेछ। शत्रुले बस भन्दा बस्ने म होइन। अरे हजुर, शत्रु भनेको चाहिँ को? शैतान। शैतानले बस भन्दा म बस्ने हो र? अन्त त्यसको कुरा म सुन्ने हो र? अन्त त्यसले उठ भन्दा उठ, बस भन्दा बस, हात उचाल भन्दा उचाल, हात राख भन्दा राख, लजा भन्दा लजाउने, डरा भन्दा डराउने म हो। अन्त तपाईँको पिता चाहिँ लुसिफर हो कि यीशु प्रभु हो? अन्त किन लजाएर बस्नु भएको? हेर्नुहोस् है। अनि जब मान्छे परमेश्वरको उपस्थितिमा नाच्नु थाल्छ नि, मान्छेहरू निको हुन्छ। यहाँ जुवा भाँचिन्छ, बन्धनहरू टुक्रिन्छ, वक्ताले प्रार्थना गर्नु पर्दैन यहाँ, तपाईँ त्यसै निको भइसकेको हुन्छ। आजको दिन जतिजना अगाडि आएर नाच्नु भयो नि, भरे तपाईँ घरमा जाँदा नि टेस्टमनी हुन्छ। अरूले जेसुकै भनोस् मतलब छैन। एकजना बहिनी आएर नाच्नु थाल्यो अगाडि, अनि छेउको मान्छेले मलाई भन्यो, दाजु कस्तो नाचेको हेर्नुहोस् न, बन्द गरिदिनु, बन्द गर्नु भन्नुहोस् न, त्यो बहिनी कस्तो नाचेको, यति त लाग्यो अघिदेखि आएर नाचेको नाचेको नाचेको। अनि मैले त्यो भाइलाई भने, भाइ यो बहिनी किन नाच्दैछ यहाँ छ? उसले भन्यो थाहा छैन। मैले भने यो बहिनीको नि दुइटै किडनी फेल भएको थियो, परमेश्वरले दुइटै नयाँ किडनी दिनुभयो। अनि ननाची धर पाउँछ त हजुर? अन्त म त नाच्छु नाच्छु नि, दुईटा किडनी फ्रीमा पाउँदैछु अन्त। अरे ननाच्ने म? अन्त पापको जुवा भाँचिँदैछ, म ननाच्ने? अन्त एडिक्सनहरूबाट म छुटकारा पाउँदैछु, ननाच्ने म? अन्त को ननाच भन्ने? अन्त अरे